कपिराइट हान्ने भने।
एउटा सर्ट मुभी गरेको हामीले यो घरमा षड्यन्त्र भन्ने गरेको थियौँ, युट्युबै गयो। फेरि आज परान भन्ने गर्न आएका छौँ, के जानियो त आएन। अरे
साइली र माइली पहिला गए।
ए उयो नै भएन नि।
गाउँघरलाई शून्य पार्न
होइन।
ल।
Hello guys, so good morning. आज हामी फेरि छायाङ्कनको लागि यहाँ आइपुगेका छौँ। यहाँ हाम्रो साथीभाइहरू यता यहाँ कोही के गर्दै कोही के गर्दैछौँ होइन। लु हो, के के गरे अरे?
साइली र माइली पहिला गए।
ए उयो नै भएन नि।
गाउँघरलाई शून्य पार्न।
होइन, ए आधी मात्रै भएछ।
ठिक छ त, ठिक छ, यतिलाई नै उ गर्नु।
ल हेलो हेलो, हाम्रो यहाँ पासाङ दाइले यहाँ क्यामेरा पूजा गर्दै हुनुहुन्छ।
एक खानु नपरोस्। जय नाटेश्वरी बाबा की
जय।
ल अब मेरो पाला है त। ल सबैजनालाई नमस्ते छ। मेरो सबै आदरणीय भाइ बहिनी, सबै मेरो भाइ परमेश्वरी।
कपिराइट लाग्यो। ए कपिराइट लाग्यो यता।
जय हो, जय हो, जय श्री गणेश।
कपिराइट लाग्छ है मलाई, यहाँ कपिराइट लाग्छ, यहाँ हल्ला गर्नुपर्ने हो मैले।
कस्तो परान होइन त हाम्रो यो कस्तो
परान यो कस्तो होइन, परान मात्रै।
यो परान हाम्रो सर्ट मुभीलाई एकदम सबैले माया गरेर एकदम सब्सक्राइब लाइक गरिदिनु होला, भ्युज बढाइदिनु होला। ल है त हाम्रो सर्ट मुभी। ल
ल गाइस है, यो घरमा सुटिङ गरेको एउटा हाम्रो
कमल सरले कपिराइट हान्ने भने।
एउटा सर्ट मुभी गरेको हामीले यो घरमा षड्यन्त्र भन्ने गरेको थियौँ, युट्युबै गयो। फेरि आज परान भन्ने गर्न आएका छौँ, के जानियो त आएन।
सबलाई नमस्ते है, सबलाई नमस्ते।
ल नमस्कार है, नमस्कार।
नमस्ते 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 है सबैलाई जोजलपा।
झोरले।
झोरले झोरले।
ल मलाई राम्ररी देखाउनु।
हुन्छ, एउटा जेब्रा उ छ नि त रिफ्लेक्टरको।
एउटा त्यो हो।
म त रिलबाट यसमा काटकुट गरेर हाल्छु क्या, एउटा तेर्सो खिच्छु, एउटा ठाडो खिच्छु। नमस्कार है, नमस्कार हजुर, नमस्कार।
आज चाहिँ भरैलाई शीतल
के जस्तो देख्छु रे?
शीतल एउटा एउटा दुईटा दुईटा तिनटा अनि हाम्रो चारवटा अनि चारवटा सिरियलको टिम रहेछ।
ए
हाम्रो दुईटा होइन, उता दुईटा चारवटा। ल अस्ति
फोटो नै खिचिदिन्छु। भयो भयो खिचेँ।
लगायत हाम्रो अब क्यामेरा पूजा हुन्छ यसरी नै होइन।
जोजलपा नमस्कार सबैलाई है हाम्रो
नमस्कार। ल हाम्रो कमल भाइ, कमल भाइको योगदान छ यहाँ, अतुलनीय योगदान।
ल
रोल गर।
अँ रोलै।
कपाल मिलाउनु हो अलिकति।
अडियो।
ल।
Hello guys, so good morning, फेरि पनि यहाँलाई स्वागत छ। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ फोर्टी अफ युट्युब च्यानल र फोर्टी अफ युट्युब च्यानलमा म तपाईँहरूको साथी दीपक अधिकारी यसरी बिहान द सिनको भ्लगहरू लिएर आइरहेको छु। के कस्तो लाग्छ हेरेर माया गरिदिनु होला र प्रतिक्रिया दिनु होला। कमेन्ट बक्स खुल्ला छ तपाईँहरूको लागि, कमेन्ट भन्ने गर्दै गर्नु होला। आज हामी परान सर्ट फिल्मको लागि छायाङ्कनको लागि यो लोकेसनमा आएका छौँ। यो साथीभाइहरूले डिस्टर्ब गरेर अब यो भ्लगै बनाउन दिनुहुन्न होइन।
निस्केला छ।
सो अब तपाईँहरू भने काहीँ नलाग्नुहोस्, हामी लाग्यौँ दिनभरिको रमाइलो भ्लग लिनको लागि। तपाईँहरू भने हेर्दै गर्नु होला होइन।
जय नाटेश्वरी।
जय नाटेश्वरी भगवान्।
जय जय नाटेश्वरी भगवान्। ल हाम्रो आजको टिम अनुहार खोजी त ठिकै छ।
के भन्छ?
हाम्रो साथीहरू स्क्रिन ल त्यो फेस लकमा अर्कै अर्कै लक राखिदिने यार। अँ भने फेरि हुँदो रहेछ।
लक्ष्मीको दुईटा दुईटा कन्टेन्ट हुने भयो मेरो युट्युब च्यानलमा। नमस्कार।
उहाँलाई बुढाले उहाँले सामान भरे।
खाली हुने। हात खाली हुने भयो भन्दा फर्स्ट डायलगमै तपाईँमा हात सबै समाउनु है बुढोलाई, अलि नजिक हुनु है बुढोको। अँ फर्स्टमा हातै खाली हुने भयो बुढो भनेर तपाईँ हात समाउनु है।
तर ठ्याक्कै उताबाट आएको भए सजिलो हुन्थ्यो।
Roll action.
तर बुढी, परान त सधैँ तिमीसँगै रहन्छ। यो भएन सर, म जब जान खोज्छु मेरो सामान बनाइहालेँ।
लगायत हामी यहाँ चौतारोमा सुट गर्दैछौँ होइन, चौतारोमा सुटिङ हुँदैछ गाइज हाम्रो। अनि तिमीले छ नि यहाँ अलि यहाँ बसेर आमा देख्नु पर्यो।
यहीँ देख्नु पर्यो होइन?
अँ, कुरो बुझ्यौ?
ओके।
आमा आउँदै गर्दा आमालाई देखेर ट्याक्क बोलाइहाल्ने। लगायत हाम्रो साथीहरू हेर्नु यहाँ ढुङ्गामा कस्तो मजाले सुतिरहेछन् यार।
आमा कुनाबाट सिधा।
अँ।
हो, यो गिटीको।
हामीले बा आमा होइन, हामीले पराण गुमाएका छौँ।
हो दाइ, हामीले आफ्नो परान गुमाउँदैछौँ।
सन्तान छोराछोरीले होइन, कर्तव्यले चिनिँदो रहेछ। मलाई तिमीहरूको केही मतलब छैन। के तमासा हेर्दैछौ? जाऊ आफ्नो घरतिर।
हजुरबा, यस्तो नभन्नुहोस्, म छु त, आउनु हाम्रो घरमा।
एउटा
थाहा नै हुँदैन। यो बुढेसकालमा छोरा बुहारीको छत्र छायामा बसेर सुख पाउन पाइन्छ।
लगायत हामी निरन्तर छायाङ्कनमा छौँ यति बेला। अहिले लगभग 5 बज्यो, हामी सुटिङ गरिरहेछौँ अझै चट्ट पारामा।
हामी पनि त चिन्तामा
चिन्ता मात्रै गर्छौ कि केही सोचे पनि छौ?
अब बिस्तारै सोच्नु पर्ला नि पासाङ दाइ।
अब बिस्तारै सोच्नु पर्ला नि पासाङ दाइ।
हाम्रो त घर पनि सानो छ, त्यही माथि घरमा टन्नै काम छ। घर व्यवहार सम्हाल्ने कि सासू ससुराको सेवा गर्ने, हामी त सक्दैनौँ। हामी त के सोच्न सक्दैनौँ।
कान्छीले सक्दैन भने म पनि सक्दिनँ सास ससुराको।
किन हात ए सरी।
फेरि साथी हो, टेक्न खाऊ न यार।
उहाँले बोलिहाल्नुहुन्छ।
है
लामा चिप्दिनु के सानो।
बाउ सुन, म भ्लगमा छु है। Roll action.
होइन हौ, यो घरमा जति सामान ल्यायो भने सबै भाँडा खाली भएर बस्या हुन्छ त।
किनेर ल्याउनु पर्यो नि भाँडा भरिने गरेर त। म त हैरान भइसकेँ। होइन, तिम्रो बाउ कहिले जान्छन् है यो घरबाट?
होइन, तिमीलाई के आपत्ति भयो बाउ यो घरमा भएर?
के आपत्ति परेन त्यो भन न। सधैँको किचकिच, सधैँको किचकिच, कहिले खाना मिठो भएन, कहिले पानी तताएर देऊ, कहिले सफा गरेको मिलेन।
होइन,
दिक्क भइसकेँ म सुन्दा सुन्दा।
बुढेसकाल लागेको बालाई त्यति हेरचाह त गर्नु पर्यो नि। बुहारी भएको के काम लागेछ? बुहारी भएपछि पर्दैन।
सक्दिनँ म हेरचाह गर्नलाई। सक्दिनँ म हेरचाह गर्नलाई। 6 महिना बस्ने भनेर लिएर आएको होइन।
अब 6 महिना बस्नुहुन्छ, त्यसपछि जानुहुन्छ।
बा त जानु होला, फेरि आमा आउनुहुन्छ होला नि त।
त्यो त पालै पालो।
सक्दिनँ है घरिघरि यो दाइले बिर्सिनुहुन्छ।
हेलो गाइज, गुड मर्निङ। अब आज हामी फेरि सुटिङको लागि हाम्रो दैनिकी लोकेसन मच्छेगाउँ आइसकेका छौँ। यता हाम्रो यहाँ भान्जी आइसकेकी छन्। मेकअप गरेर आयो कि गर्न बाँकी हो?
गर्न बाँकी
हो। ठिक छ, अहिले तिम्रो बुढा आउने सिन अझै छ, टाइम लाग्छ होइन। पहिला यो आमालाई चाहिँ फ्री गरिदिउँ हुन्छ। ल हाम्रो यहाँ साथीहरू यहाँ गफ गरेर बसिरहनु भएको छ यतातिर होइन। यता हाम्रो एकराज सर धेरै पछि आउनुभयो।
यहाँ तल देखाउँ त, कति राम्रो खुट्टा देखायो।
कामको बेला त्यस्तो नगरौँ न, के ढिलो हुन्छ।
ल होइन, यहाँ
हाम्रो त डायलग ठिक छ त।
ल गाइज, हाम्रो जम्बो टोली आज हाम्रो धेरै समय पछाडि हाम्रो श्याम सर आउनुभयो। हाम्रो एकराज सर बिचरा उहाँ ट्रापट बोकेर मलाई त आज दिनभरि पठाउ र भरिया बनाखान् भन्नुहुन्छ।
मात्रै गर्ने सिन छ उहाँको। 365 दिनमा एकचोटि भेट हुन्छ।
घाम त हेर्नु न, काठमाडौँभरि घामै घाम छ, यहाँ मात्रै छैन क्या। ल गाइज, यहाँ घाम अस्तायो।
ओ भैया, चना चपड़ा बनाओ, बाद में आदमी लोग खाता है ना।
यही चौतारीमा
आदमी लोग खाता है ना, बाद में ऐसे कर देना, ठीक है।
लु यहाँ बसौँ त यो डिलमा। अब हाम्रो ध्रुव सर लुगा नलाई आउनुभयो।
ए लगाइहाल्नुहोस्।
यहाँ चाहिन्छ म यहाँ हो र होइन?
अनि ए होइन, उहाँ तिनजनाको है। ए
हेलो नानी, हेलो हाई, किधर से?
हाई हाई
इधर से।
नानी
म भन्छु ल, म भन्छु, अलि तल आउनु न। ल भयो। हेलो हाई, किधर से? इधर से।
किधर से इधर से। ल ध्रुव सर तिनजनाको सेटअप लगाइहालौँ त।
दुईजना भयो नि, एकजना उता आएको, एकजना पछि
हाई, किधर से?
हजुर ए श्याम सर पछि आउँदै हुनुहुन्छ होइन?
होइन?
भनेपछि एकराज सर र पासाङ राई अलरेडी, श्याम सरको पछि इन्ट्री यहीँ चौतारीमा।
कटिङ गर्ने हो?
कटिङ त कटिङै हुन्छ नि सर,
कहाँ छ नि? यहीँ उसो बसाउनु
त्यो डिलमा बसाल्ने,
के गर्ने, कहाँ बसाउनु
आपने खाया पानी
यो डिलमा बसे नि हुन्छ कि यो डिलमा राख्ने?
दुईजना यहाँ बस्यो नि, मास्टर साहब यता।
यस्तो हुन्छ नि त, डिलमा फेरि पछि आएर बस्न अप्ठ्यारो हुन्छ।
तपाईँ त न मास्टर साहब यसो जान्ला, तपाईँ कुरा गर्नुहुन्छ।
अँ उभिएर पनि कुरा गर्न सकिन्छ नि।
कुरा गरेर जानु पर्यो।
अनि त्यहाँ खिच्दाखेरि चौतारो जस्तो देखिएन क्या।
दुईजना यहाँ बस्नु पर्यो, उभि उभि कुरा गरेर त यहाँबाट आएर यहीँ गफ गरेर यताबाट जानु पर्यो।
अँ
म बसिरहेको हुन्छ होला होइन?
दुईजना
अँ तपाईँहरू दुईजना ल बसौँ त, त्यहाँ बसौँ।
कहाँ बस्छु यहाँ?
हो हो
टेन्सन नगर्नु, सामान त
बस्ने त्यही हो क्या
गुरुले
म झाडा खोज्छु।
यहाँ।
फेरि यहाँ पछि माथि उठ्छ फेरि।
हजुर अँ
दीपक सर मलाई थाहा छ फेरि लाएर
अँ
डोजको थोपेर
साथीहरू ऊ पासाङ सरले कुचो ल्याइहाल्नु भयो नि।
दाइ, ए दाइ भनेछु, सरी।
ल यता बढाएर पनि हाल्नु त।
पख्नु न, पख्नु न।
स्वास्थ्य चौकीसम्म
अनि एक्लै जानु छोरा बुहारी खोइ
उनीहरूको के कुरा गर्नु, अब उनीहरू आफ्नो लागि कहाँ गइदिन्छन् र? छोराबुहारी कतिकटा
अनि म त्यहाँ आउँदै थिएँ, ती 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 बस्नु
उहाँले कसको लागि भनेर भन्नु भएन त्यो लिने
होइन, अब लिनु लाग्यो।
उहाँले।
मिट भएपछि त, मिट भएपछिको अब टाइट
तपाईँले कसलाई के भएर
म सुरु गर्ने सर होइन? गरौँ
होइन। सोमनाथ काका कहाँ पुगेर आउनुभयो है?
अब भने यहाँबाट
ल रोल एक्सन
होइन। सोमनाथ काका कहाँ पुगेर आउनुभयो?
कहाँ आउनु सिद्धार्थ बाबु माथि स्वास्थ्य चौकीसम्म गएर आएको।
अनि कसले के भएर सोमनाथ काका?
कसलाई हुनु, म आफैलाई नि। अब बुढेसकाल लागेपछि कहिले के हुन्छ कहिले के हुन्छ, सुगर पनि आफैलाई, प्रेसर पनि आफैलाई।
अनि एक्लै गएर आउनुभयो, छोरा बुहारी देखिनँ त मैले त।
उनीहरू हाम्रो लागि कहाँ हिँड्नुहुन्छ र? छोराहरू भनेको त हाम्रो लागि सानो छँदा मात्रै हो।
हो सोमनाथ काका, मैले सुन्नु त सुनेको थिएँ बुवा
ओभरल्याप बस्यो।